गुरुदेव महाराज की, आदिशक्ति श्री जगदम्बा माता जी की, हृदय सम्राट भोलेनाथ की, शुद्ध सनातन मानव धर्म की, भक्त और भगवान की। बंधु गुरु पदकंज कृपा सिन्धु नरूप हरि महामहतम पुंज जासु भजन रवि करणीक। गुरु र ब्रह्मा गुरु र विष्णु गुरु र देव महेश्वर गुरु र साक्षात् परब्रह्म तस्मै श्री गुरुदेव नमः। प्रभुजी तिमी हौ जल थल नभका सब कुछ रचना गर्ने, जगका तिमी हौ हर्ने भर्ने, तिमी हौ पालना गर्ने। प्रभुजी तिम्रा चरण कमलमा शिर झुकाउँदछु, जान्दिन तर पनि करजोरिकन बिन्ती समर्पण गर्छु। प्रेमले भन्ला श्री सद्गुरुदेव महाराज की जय। सबै आत्माका पिता परम ज्योतिर्बिन्दु स्वरूप परमात्मा, दयाका सागर, शान्तिका सागर, ज्ञानका सागर, ज्ञानका भण्डार, सुखकर्ता दुःखहर्ता, पत्थर बुद्धिको पारस बन्नेवाला, अज्ञान हृदयलाई ज्ञानको ज्योति जलाउनेवाला, उद्धारकर्ता मुक्तिदाता, समयका तत्त्वदर्शी महान पुरुष, गीता ज्ञानदाता श्री सद्गुरुदेव महाराज, आदिशक्ति श्री जगजननी माताजी, पूजनीय सन्त महात्मा र सधैँ झैँ सत्सङ्गमा डुबुल्की लगाउन आउनुभएका मेरा सम्पूर्ण आदरणीय माता पिता दाजुभाइ दिदीबहिनीमा मेरो आन्तरिक हृदयबाट सबैलाई जय श्री सच्चिदानन्द टक्राउँदै नै श्री माताजी महाराजजीको चरणमा, सन्तको चरणमा नमन गर्दै यहाँहरू सबैलाई फेरि पनि उच्च सम्मान गर्दै म छोटो सत्सङ्ग लिएर यहाँहरूको माझ उपस्थित रहेको छु। र हामी अघिदेखि नै अति सुन्दर सुन्दर भजनहरू गाएर यहाँसम्म आइसकेका छौँ र आत्मा र परमात्मालाई हामीले प्रफुल्लित बनाइरहेका छौँ। र हामी पनि भजनको माध्यमद्वारा जसरी एउटा रित्तो गाग्रो इनारमा भर्न भनेर झारिन्छ अनि जब त्यो भरिन्छ अनि त्यो अझै त्यो गहिराइमा डुब्दछ, ठिक त्यस्तै हामी यो आजको सुन्दर सुन्दर भजनहरूले हामी एउटा आनन्दको गहिराइमा डुबिरहेका छौँ। र विशेष गरी आज मेरो गृहमा सत्सङ्ग आयोजना गरेर हजुरहरूलाई मैले सत्सङ्गमा निमन्त्रण गरेको हुँदाखेरि हजुरहरूले मेरो निमन्त्रणलाई सशस्त्र रूपमा स्वीकार गरेर आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभएको छ। त यहाँहरूलाई म लगायत मेरो परिवारको तर्फबाट हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। र सज्जनौ, आज हामीलाई सत्सङ्ग किन आवश्यक छ त भन्दाखेरि आज हरेक मानिसलाई अन्तिममा मुक्ति चाहिएको छ सज्जनौ। यो भवसागरबाट पार हुनु छ सज्जनौ। तर आज त्यो भवसागरबाट पार तर्नको लागि सज्जनौ आज हामीलाई सत्सङ्गको आवश्यक पर्दछ। र सत्सङ्गले नै आज तपाईँ हामीलाई दुःखको सागरबाट, यो भवसागरबाट हामीलाई उठाउँदछ। र सत्सङ्गले सज्जनौ आज हामी बाहिर डुलिरहेको संसारमा डुलिरहेको मनलाई पनि आज आफूतिर वापस गर्दछ, अर्थात् बाहिरमुखीलाई अन्तर्मुखी बनाएर यो मन र बुद्धिलाई श्वाससँग जोडेर उनै प्रकाश स्वरूप परमात्माको दर्शन गराउँदछ सज्जनौ। र आज हेर्नुहोस्, आज यो सत्सङ्गले तपाईँ हामीलाई यो संसारको त्रिगुणी माया जालबाट छुटाउँदछ र कहिले नझुक्ने अभिमानी शिरलाई पनि भगवानको शरणमा झुकाउँदछ। र सत्सङ्गले हाम्रो अभिमानी भाषालाई बन्द गरेर प्रेमका भाषा बोल्न सिकाउँदछ। र जीवनमा सत्सङ्ग अति आवश्यक छ। हेर्नुहोस्, र हजुरलाई म एउटा छोटो सत्सङ्ग सुनाउन चाहन्छु। र एक युवक सधैँ महात्माजीको पासमा सत्सङ्ग सुन्न जानुहुन्थ्यो सधैँ। र महात्माजीले अति भक्ति रसले भरिएको सत्सङ्ग सुनाउनुहुन्थ्यो कि ईश्वर बाहिर छैनन् है, ईश्वर चाहिँ तपाईँ हाम्रो हृदयभित्र नै छन् र हाम्रो हृदयभित्र नै ईश्वरको दर्शन पाइन्छ भनेर चाहिँ महात्माजीले सत्सङ्ग अति सुन्दर ढङ्गले सुनाउनुहुन्थ्यो। र ती युवक सत्सङ्ग सुनिसकेर उनी घर फर्किँदाखेरि उनको घरको कार्य व्यस्तताले गर्दाखेरि, घरको कामले गर्दाखेरि सज्जनौ उनले त्यो सत्सङ्गलाई आफ्नो जीवनमा उतार्न सकेनन् र उनले ईश्वरको दर्शन पनि पाउन सकेनन्। तर उनी नियमित रूपले महात्माजीको सत्सङ्ग जानुहुन्थ्यो र एक दिन उहाँले त्यो सत्सङ्ग सके पछाडि सबै आफ्ना प्रेमीजनहरू घर फर्के, तर उनी बसेर र एकान्तमा महात्माजीलाई भेटाएर अनि उनले आफ्नो जुन दुःख पोख्नुभयो, महात्माजी हजुरले मलाई सत्सङ्ग, हजुरको सत्सङ्ग सुनेर मेरो जीवन त परिवर्तन भयो निकै नै। म जुन हिजो जुन ठाउँमा थिएँ म त्यो ठाउँमा छैन, मेरो जीवन धेरै परिवर्तन भएको छ। तर म जब हजुरको सत्सङ्ग सुनेर म घर फर्कन्छु, तर मैले त्यो सत्सङ्गलाई चाहिँ मैले मेरो हृदयमा बसाल्न सकिनँ। र मैले जुन हजुरले भन्नुभएको थियो कि ईश्वर बाहिर छैनन्, ईश्वर चाहिँ हृदयभित्रै छन्, ईश्वरको दर्शन चाहिँ हाम्रो हृदयभित्रै पाइन्छ है भनेर भन्नुभएको छ। र मैले ईश्वरको दर्शन मैले पाउन सकिनँ, यसको कारण बताइदिनु पर्यो। मैले के कारणले मैले चाहिँ ईश्वरको दर्शन पाउन सकिनँ अथवा मैले सत्सङ्गलाई मेरो जीवनमा उतार्न सकिनँ, यो बताइदिनु पर्यो भन्दाखेरि महात्माजीले ठिक छ, यो म बादमा बताउँला, केही समयपछि म यसको कारण म बताउँछु, तर एउटा काम गर भनेर महात्माजीले के बाँसको रित्तो टोकरी जुन चाहिँ पुरानो एकदमै फोहोर मैलाहरूले गन्धले भरिएको, कतै माटोले लिपिएको पोतिएको, र यो लिएर चाहिँ नि गङ्गा नदीमा गएर चाहिँ नि पानी भरेर ल्याऊ यसमा भनेर चाहिँ महात्माजीले पठाउनुहुन्छ। र ती युवा त्यो रित्तो टोकरी, बाँसको टोकरी लिएर चाहिँ नि जान्छन् गङ्गा नदीमा र डुबाउँछन् पानीमा, भर्ने कोसिस गर्छन्। अब त्यो पलै पल्छ, बाँसको टोकरी न हो होइन, भरिँदैन। अनेक भर्ने कोसिस गर्छन्, उगाउँछन्, तर त्यो पानी अडिँदैन। कसै गर्दा पनि त्यो अडिएन। अनि त्यो रित्तो टोकरी लिएर फेरि महात्माजीको पासमा वापस हुनुहुन्छ। भन्छन् कि महात्माजी मैले यो कसै गर्दा पनि मैले भर्न सकिनँ भन्दाखेरि भर्न सकेन, तर पनि अझै पनि तिमीले कोसिस गर, भोलि पनि जानुपर्छ तिमी त्यहाँनिर त्यो टोकरी लिएर जसरी पनि तिमीले यसमा पानी भरेर ल्याउनुपर्छ भनेर चाहिँ नि फेरि भोलि पनि पठाउँछन् महात्माजीले। फेरि त्यही ताल हुन्छ, जान्छन् त्यो गङ्गा नदीमा डुबाउँछन् त्यो बाँसको टोकरी, तर पानी भर्ने कोसिस गरेर उगाउँछन्, तर त्यहाँनिर अडिँदैन सजना, त्यो चुहिहाल्छ। नित्तै त्यो टोकरी लिएर महात्माजीको पासमा आश्रममा र अनि फेरि भन्छन् महात्माजी मैले त अनेक कोसिस गरेँ तर मैले भर्न सकिनँ भन्दाखेरि अनि महात्माजीले ठिकै छ भर्न सक्यौ त सकिनँ, त यो टोकरीमा केही परिवर्तन भएको देख्यौ भन्दाखेरि अनि ती युवाले भन्छन् मैले केही परिवर्तन भएको चाहिँ देखेँ भन्दाखेरि महात्माजी भन्नुहुन्छ के देख्नुभयो त भन्दाखेरि जुन हिजो हजुरले मलाई यो टोकरी दिँदाखेरि यो एकदमै फोहोर मैलाले भरिएको थियो, कतै माटोले लेपिएको थियो, तर आज यो एकदमै सफा भएको छ त्यहाँ लगेर डुबाउनाले एकदम पवित्र, शुद्ध र पवित्र भएको छ। हेर्दाखेरि यो भर्खर बनाएको जस्तो, यो भर्खर निर्माण गरेको जस्तो एकदम नयाँ सफा भएको छ भन्दाखेरि अनि महात्माजी सम्झाउनुहुन्छ, हो ठिक, तिमीले जुन तिमीलाई मैले कारण बताउनु पर्ने तिमीले यसबाट तिमीले उदाहरण पाएको छौ कि जसरी तिमीले चाहिँ नि जति सत्सङ्ग सुने तापनि, जति भजन सुने तापनि तिमीले किन हृदयमा बसाल्न सकेनौ, किन तिमीले मन मस्तिष्कमा राख्न सकेनौ, किन तिमीले तिम्रो हृदयभित्र चाहिँ ईश्वरको दर्शन पाउन सकेनौ भन्दाखेरि जसरी यो टोकरी यो मैलाले भरिएको थियो त्यसरी नै तिम्रो पनि यो हृदय संसारको विषय मैलाहरूले भरिएको थियो, त्यसैले तिमीले ईश्वरको दर्शन पाउन सकेनौ र तिमीले सत्सङ्गलाई त्यसमा अटाउन सकेनौ। किन ती भन्दाखेरि किनकि त्यहाँ तिम्रो हृदयभित्र सबै मैलाले भरिएको थियो र त्यो ईश्वरको दर्शन पाउनको लागि हाम्रो हृदय सफा हुनुपर्दछ, ताकि त्यो हृदयलाई चाहिँ सफा निर्मल बनाउनको लागि चाहिँ हामीले निरन्तर जसरी तिमीले चाहिँ त्यो टोकरीलाई चाहिँ नि त्यो बाँसको टोकरी निरन्तर लगेर चाहिँ गङ्गा नदीमा डुबायो नि, त्यसरी नै यो हाम्रो हृदयलाई चाहिँ सफा गर्नको लागि, पवित्र बनाउनको लागि सजनौँ निरन्तर सत्सङ्ग रूपी गङ्गामा डुबाउनु पर्दछ भनेर यसरी चाहिँ नि महात्माजीले सम्झाउनुहुन्छ। हामीले आफूलाई आफूलाई सुधार्न सकिन्छ। हेर्नुहोस्, यो हरेक कुरा सुधार्न सकिन्छ भने यो हाम्रो आदतहरू पनि सुधार्न सकिन्छ, किनकि हामी निरन्तर हामीले सत्सङ्गलाई श्रवण गऱ्यौँ भने सजना हामी फेरि सत्सङ्गी बन्न सक्छौँ। हेर्नुहोस्, हामी एकदमै आध्यात्मिक बन्नको लागि होइन गुरुको पासमा जानु पर्यो, ज्ञानलाई धारण गर्नु पर्यो होइन, हामी सत्सङ्गी बन्नको लागि निरन्तर हामीले सत्सङ्ग सुन्नु पर्दछ। र सज्जनौँ, आज यो सत्सङ्गले हामीलाई गहिरो रूपमा के सम्झाउँछ भन्दाखेरि हाम्रो हृदयभित्र किन हामीले चाहिँ सत्सङ्गलाई हामीले बसाल्न सकेका छैनौँ, किन हामीले चाहिँ हाम्रो मन मस्तिष्कमा हामीले पनि उतार्न सकेका छैनौँ त भन्दाखेरि सजना आज हामीले हाम्रो सत्सङ्गलाई चाहिँ किन हाम्रो हृदयमा अटाउन सक्दैनौँ त भन्दाखेरि यही नै हाम्रो संसारको विषयहरू, विशेष कामहरू, कर्महरूले पनि गर्दाखेरि हाम्रो हृदय चाहिँ एकदम भरिएको हुनाले गर्दाखेरि सजनौँ हामीले सत्सङ्गलाई हामीले अटाउन सकेका छैनौँ। र विशेष गरी हामीले सत्सङ्गलाई हामीले हाम्रो जीवनमा उतार्नको लागि हामीले हाम्रो हृदयभित्र नै ईश्वरको दर्शन पाउनको लागि सजनौँ विशेष गरी हाम्रो हृदय सफा हुनको लागि चाहिँ सजना हामीले सत्सङ्गलाई नै हामीले निरन्तर हामीले नियमित रूपले हामीले सत्सङ्गको लाभ लिनुपर्दछ। र विशेष गरी खानपानको पनि एकदमै हामी प्रेमी भएर एउटा कुरो हामी प्रेमी भएर चाहिँ खानपानको पनि हामीले ध्यान दिनुपर्छ अलिकति। त्यसले गर्दाखेरि भनेको हाम्रो हृदय चाहिँ सफा हुन्छ र निर्मल हुन्छ। जब सफा हुन्छ, जब निर्मल हुन्छ, तब हामीले ईश्वरलाई पाउन सकिन्छ। र हेर्नुहोस्, एउटा उदाहरण दिन चाहन्छु म ऐनाको। जस्तै यो ऐनामा चाहिँ फोहोर मैलाले ढाकेको छ भने, भरिएको छ भने तपाईँ हाम्रो अनुहार देखिँदैन, देखिन्छ देखिँदैन नि। तर त्यो ऐना चाहिँ सफा छ भने छर्लङ्ग आफ्नो अनुहार देखिन्छ होइन। ठिक त्यस्तै प्रकार ईश्वरलाई साक्षात्कार आफ्नो हृदयभित्रै गर्नको लागि चाहिँ हाम्रो हृदय पनि सफा हुनुपर्दछ। र हेर्नुहोस्, हनुमान चालिसाको म एउटा चौपाई म हजुरलाई सुनाउन चाहन्छु 10 को होइन, कि प्रभु चरित्र सुनिबेक रसिया राम लखन सीता मन बसिया। त ईश्वरलाई हाम्रो हृदयमा बस्नको लागि चाहिँ हाम्रो चरित्र पनि पवित्र हुनुपर्छ भनेको छ। हेर्नुहोस्, तपाईँ हामी त जहाँ कहीँ हामी भुइँ हुँदा जतासुकै बस्छौँ, हामी बस्ने ठाउँ त राम्रो हुनुपर्छ भने ईश्वर बस्ने ठाउँ त राम्रो हुनु पऱ्यो नि, शुद्ध पवित्र हुनु पऱ्यो नि। त्यसले गर्दाखेरि भनेको सजना हामीले खानपानमा पनि एकदमै एकदमै ध्यान दिनुपर्दछ। हनुमान चालिसामा हजुरले पनि हेर्न सक्नुहुन्छ होइन कि त्यहाँनिर सन्त तुलसीदास महाराजले पनि ईश्वरलाई साक्षात्कार गर्दाखेरि भनेको उहाँले आफ्नै हृदयभित्र डेरा जमाएर बसेको देख्नुभयो। हेर्नुहोस्, र तुलसीदास सदा हरिचेरा किजिए नाथ हृदय नै डेरा। हेर्नुहोस्, यो हनुमान चालिसाको 35 चौपाईमा छ, 35मा छ त्यो। हेर्नुहोस्, र ईश्वर बाहिर छैन सजनौँ, ईश्वर हाम्रो हृदयभित्र छन् होइन। एउटा के अरे भनाइन्छ नि, ईश्वर वनमा छैनन्, ईश्वर मानव मनमै छन् भनेर यसरी चाहिँ सत्सङ्गले सम्झाएको छ। र सजन हामी यसरी नै निरन्तर हामी सत्सङ्गको लाभ लियौँ। किनभने हेर्नुहोस्, सत्सङ्गबाट हामीलाई सुख शान्ति आनन्द सबै कुरो मिल्ने भएकोले गर्दाखेरि सजनौँ सत्सङ्गलाई बहुत श्रेष्ठ मानिएको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि भनेको सदाबार हामीले सत्सङ्गको लाभ लिनुपर्दछ, हामी सत्सङ्गी बन्नुपर्दछ। हाम्रो हृदयमा, हाम्रो मन मस्तिष्कमा सत्सङ्गको फेसन हुनुपर्दछ सजनौँ। हजुरलाई म यही एउटा सत्सङ्गको माध्यमद्वारा म यही उपदेश दिँदै मलाई जहाँसम्म लाग्छ एउटा क्यान्डलले हजारौँ क्यान्डल जलाउँदछ र त्यसको रोशनी कति हुन्छ होइन, कति बढेर जान्छ। ठिक त्यस्तो प्रकार यो पनि एउटा ज्ञानको रोशनी हो। मलाई आशा छ पक्कै घटेर जाँदैन, बढेर जान्छ भन्ने। र यति भन्दै तपाईँहरूबाट म केही क्षण बिदा हुन चाहन्छु। सधैँ सद्गुरुको हजुरहरूमा कृपा बनिरहोस्, उनै परमपिता परमात्माको सधैँ आशिष मिलिरहोस्, दिन शुभ रहोस्। प्रेमले भन्नुहोस् श्री सद्गुरुदेव महाराज की जय, आदिशक्ति श्री जगदम्बा माता की जय, शुद्ध सनातन मानव धर्म की जय, जय श्री सच्चिदानन्द, जयले सत्य चिताउँ, आनन्द रहौँ।